मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू बस्नुहोस्। मान्य सदस्यको विषयवस्तु हिजो राखि नै सक्नु भएको छ। मान्य सदस्य बस्नमा विशेष आग्रह गर्छु। मान्य सदस्यहरू बस्दिनु भयो भने यो कार्यसूचीलाई अगाडि बढाउन मद्दत मिल्छ। मान्य सदस्यहरू बस्दिन म अनुरोध गर्छु। म नयाँ कुरा सुनाउँछु। मान्य सदस्य बसेपछि म नयाँ कुरा सुनाउँछु। मान्य सदस्य बस्दिनु भयो भने म नयाँ कुरा सुनाउँछु। मान्य सदस्यहरू बस्दिनुहोस्, म नयाँ कुरा सुनाउनलाई त बस्दिनु पर्यो। मान्य सदस्यहरू, मैले अनुरोध गरेँ, मान्य सदस्यहरू बस्दिनुहोस्। मान्य सदस्यहरू थाक्नुभयो होला, धेरै बेर, धेरै बेर बस्न सकिँदैन मान्य। हजुर, मान्य सदस्य बस्नुभयो भने मैले चाहिँ केही नयाँ कुरा, हिजोभन्दा नयाँ कुरा भन्छु, बस्दिनु। होइन, मान्यज्यूहरूको कुरा त हिजो सुनिसकियो। मैले यस विषयमा हिजो भनि नै सकेको छु, त्यो प्रक्रिया अगाडि बढी नै रहेको, छलफल भइ नै रहेछ। मान्य सदस्यलाई सकारात्मक रूपले लिनु पर्यो। निष्कर्षमा पुग्न मात्रै बाँकी हो। म आशा र विश्वास व्यक्त गर्न चाहन्छु केही मान्य सदस्यहरू बस्दिनुहुन्छ। मान्य सदस्यहरू, म फेरि अनुरोध गर्न चाहन्छु, मान्य सदस्यहरू बस्दिनुहोस् र बैठकको कारबाही अगाडि बढाउँ। मैले गम्भीरतापूर्वक सुनेको छु मान्य सदस्यहरू। धेरै मान्य सदस्यहरू नबोल्नु भएकोले सहमति भएको बुझ्छु सामान्य। अब के हेर्नु त, यो लगाउँ, यो लैजाउँ है। मान्य सदस्यहरू, म बैठकको कार्यवाही अगाडि बढाउँछु। मैले अनुरोध गरेँ मान्य सदस्यहरू, म अगाडि बढाउँछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाका सचिव श्री गोपालनाथ योगीलाई सभामा उत्पत्ति भएका विनियोजन विधेयक 2076, आर्थिक विधेयक 2076, राष्ट्र ऋण उठाउने विधेयक 2076 र ऋण तथा जमानत 23औं संशोधन विधेयक 2076 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशको जानकारी गराउन अनुमति दिन्छु।
सम्मान्य सभामुखज्यूको अनुमतिले म राष्ट्रिय सभाबाट प्राप्त सन्देश पढेर सुनाउन अनुमति चाहन्छु। सन्देशसहित विधेयक फिर्ता पठाइएको सम्बन्धमा प्रस्तुत विषयमा प्रतिनिधि सभाबाट 2076 असार 10मा पारित भई सन्देशसहित राष्ट्रिय सभामा प्राप्त विनियोजन विधेयक 2076लाई राष्ट्रिय सभाको मिति 2076 3/23मा बसेको बैठकबाट प्रस्तुत रूपमा सुझाव बिना पारित भएकोले राष्ट्रिय सभा नियमावली 2075को नियम 132को उपनियम 8 बमोजिम यो सन्देशसहित विधेयक फिर्ता पठाइएको बेहोरा अनुरोध गर्दछु। यसैगरी अर्को सन्देश प्राप्त भएको छ। प्रस्तुत विषयमा प्रतिनिधि सभाबाट 2076 असार 13मा पारित भई सन्देशसहित राष्ट्रिय सभामा प्राप्त देखाएका उल्लेखित विधेयकहरूलाई राष्ट्रिय सभाको मिति 2076 3/24मा बसेको बैठकबाट प्रस्तुत रूपमा सुझाव बिना पारित भएकोले राष्ट्रिय सभा नियमावली 2075को नियम 132को उपनियम 8 बमोजिम यो सन्देशसहित विधेयक फिर्ता पठाइएको बेहोरा अनुरोध गर्दछु। 1, आर्थिक विधेयक 2076, 2, राष्ट्र ऋण उठाउने विधेयक 2076, 3, ऋण तथा जमानत 23औं संशोधन विधेयक 2076। हस्, धन्यवाद।
मान्य सदस्यहरू, अब अर्को बैठक 2076 साल असार 30 गते सोमबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।